नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आइपुगेको छु। त्योभन्दा अगाडि बजारको एउटा न्युज तपाईहरुमा राखौँ। शेयर बजारले आइतबार कस्तो प्रतिक्रिया जनाउला, लगानीकर्ताको मनोविज्ञानमा कस्तो प्रभाव छ भन्ने सन्दर्भमा नेपाली पैसाबाट यो लेख जोड्दैछु। साताको बजारबारे के लेखिएको छ? शेयर बजार यो साता औसतमा सकारात्मक रह्यो। नेप्से सूचकसहित कारोबार रकम पनि बढ्दो ट्रेन्डमा देखिएको छ। 2700को लाइनमा रहेको बजारले केही करेक्सनका बावजुद अघि बढ्ने प्रयासहरू गरिरहेको देखिन्छ। यससँगै अब आइतबारदेखि बजारको प्रवृत्ति कस्तो होला भन्ने आम चासो बढेको देखिन्छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने तयारी गरिरहँदा नेपाल पुनः ग्रे लिस्टमा परेको खबर बाहिरिएको छ। यसबाट आम लगानीकर्ता केही त्रसित बनेको पनि देखिन्छ। यही मौकाको फाइदा लिन चाहनेहरू पनि उत्तिकै सक्रिय बनेको देख्न सकिन्छ। यसर्थ अबको साता शेयर बजारका लागि निकै महत्त्वपूर्ण हुन सक्छ, किनभने एकातिर ग्रे लिस्टमा परेको खबरपछि शेयर बजारमा लगानीकर्ताको प्रतिक्रिया कस्तो रहन्छ भन्ने सर्वत्र चासो छ। हुन त यही खबरका कारण लगानीकर्ता त्रसित हुनुपर्ने अवस्था भने छैन। विगतमा यो लिस्टमा परेर नेपाल पुनः उत्रिएको थियो। अब पनि छिट्टै यसबाट बाहिर आउने अर्थमन्त्रीले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यस्तै हाम्रो शेयर बजारमा विदेशी लगानीकर्ता छैनन्, यसकारण पनि खासै त्रसित हुनुपर्ने अवस्था नरहेको विश्लेषकहरू बताउँछन्। यद्यपि शेयर बजारमा करेक्सनहरू आइरहन्छन्, यो सामान्य र बजारको नियम प्रक्रिया पनि हो। यही ग्रे लिस्टमा परेको खबरकै कारण केही करेक्सन भए पनि मूल्य सस्तो भएको र ब्याजदर सस्तो रहेका कारण छिट्टै बाउन्स ब्याक भइहाल्ने अनुमान गर्न सकिन्छ। त्यसो त सामाजिक सञ्जालमा लगानीकर्ताहरूले आफ्नो अनुमान र तर्कहरू पेश गरिरहेका छन्। कतिपयले आइतबार शेयर बजार पहिलो सत्रमा घट्ने र मध्याह्नपछि पुनः बढ्ने अनुमान गरेका छन् भने केहीले एक दुई दिन घट्ने र फेरि बढ्ने अनुमान लगाएका छन्। त्यसैगरी कतिपयले बजार नघट्ने दाबी गरिरहेका छन्। यद्यपि यसका लागि भने आइतबारको बजार अथवा आजको बजार र समय कुर्नुपर्ने देखिएको छ। यता केन्द्रीय ब्याङ्कले अबको साता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दैछ। समीक्षा मार्फत लचक नीति लिएमा त्यसले शेयर बजार सुधारमा महत्त्वपूर्ण योगदान दिन सक्नेछ। गभर्नर महाप्रसाद अधिकारीले सकेसम्म यसपटक लचक नीतिहरू नै लिने विश्लेषणहरू भइरहेका पनि छन्। त्यसो त पछिल्ला दिनहरूको शेयर बजार हेर्दा समग्रमा तुलनात्मक रूपमा सबल वित्तीय सूचक भएका कम्पनीतर्फ लगानीकर्ताहरू बिस्तारै मोडिन थालेको सङ्केतहरू देखिएका छन्। यो समग्र शेयर बजारका लागि पनि खुसीको विषय हो। नेप्सेले नयाँ उचाइ चुम्नका लागि लार्ज क्यापका कम्पनीहरू चल्नै पर्ने हुन्छ। पछिल्लो जस्तै तपाईँ हेर्न सक्नुहुन्छ एचआरएल, एनआरआइसी जस्ता कम्पनीहरूमा पनि केही आकर्षण देखिएको छ। यसले बजारमा सस्टेनेबल डेभलपमेन्ट अथवा भनौँ न एउटा टिकाउ तरिकाले बढ्ने खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएसन गर्ने गर्छ। किन यस्तो हुन्छ भन्दा यसबाट हतपत बबल क्रिएसन हुँदैन। कुनै बेला बजार अप्ठ्यारो अवस्थामा परिहाले पनि ती कम्पनीले दिने लाभांशले लगानीकर्ता निकै ठुलो भरथेक गरिरहेका हुन्छ। यसै शेयर धितो कर्जा लिनका लागि पनि सामान्यतः सबल कम्पनीहरू नै हुनुपर्ने हुन्छ। यस्ता कम्पनीहरूको भाउ घटेको बेला बिस्तारै घट्ने वा सम्हालिने सम्भावना अधिक रहन्छ। यसर्थ साधारण लगानीकर्तालाई अहिले पनि सबल वित्तीय सूचक भएका कम्पनीहरूमा नै लगानी गर्न प्रोत्साहित गर्नुपर्ने हुन्छ। यता बजारको पछिल्लो अवस्था हेर्दा अहिले नेप्से सूचक 2700को लाइनमा रहेको छ। यो लाइन निकै महत्त्वपूर्ण बनिरहेको छ। विगतमा पनि नेप्से पटक पटक यही लाइनबाट तल झरेको देखिन्छ। यसमा पनि 2780को एरियालाई निकै महत्त्वपूर्ण मानिन्छ। हामी 2743मा छौँ। यो 2770 80 90 लगभग लगभग भनौँ न 2800 भन्दा मुनि नै भनौँ। अब चाहिँ एकदमै खतरा रेसिस्टेन्सको बजारले सामना गर्नेछ। अब भने के सकारात्मक सङ्केतहरू देखिएका छन्, माफ गर्नुहोला। विशेष गरी लार्ज क्याप र फन्डामेन्टल कम्पनीहरू नचली बजारले नयाँ उचाइ नलिने र वास्तविक बुल बजार पनि नहुने भन्दै ठुला र अनुभवी लगानीकर्ताहरूले सोही अनुसार रणनीतिहरू तय गर्न लागेको देखिन्छ। शेयर बजार रफ्तारमा अघि बढ्नका लागि अझै केही सुधारका कार्यक्रम आवश्यक देखिन्छ। अझै पनि शेयर धितो कर्जाको जोखिमभार बढी छ। व्यक्तिगत लगानीकर्तालाई शेयर धितो कर्जामा 15 करोडको सीमा लगाइएको छ। यी कुराहरू समेत थप लगानीकर्ताले सहजता खोजिरहेको देखिन्छ। यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले शेयर बजारमा अल्पकालीन लगानी गर्न पाउने माग गरिरहेका छन्। यो तिनवटा कुरा हामीले चाहिँ अबको मौद्रिक नीतिमा यदि सम्बोधन हुन्छ भने बजार कुनै पनि हालतमा यो लेभलभन्दा तल चाहिँ जाँदैन है।
तर हुन्छ कि हुँदैन, भएन भने के हुन्छ भन्दा यदि भएन भने थोरै निराशा त देखिन्छ नै, किनभने लगानीकर्ताले यी कुराहरूमा परिवर्तन खोजिरहेका छन्। त्यो भएन भने पक्कै पनि बजारमा अलिकति निराशा देखिनेछ। साताको बजार कस्तो रह्यो भन्ने सन्दर्भमा 2.44% बढेर 2743मा बन्द भएको छ गत साता। दैनिक कारोबार रकमको कुरा गर्दाखेरि मङ्गलबार सबैभन्दा उच्च कारोबार 10 अर्ब 43 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो भने बिहिबार साताको न्यून 8 अर्ब 62 भनेपछि न्यून पनि 8 अर्ब 62 करोड भनेपछि गत साता कारोबार रकम चाहिँ उच्च नै आएको हो भन्न सकिन्छ। सेक्टर वाइज बढोत्तरीको अवस्था हेर्दा सबैभन्दा बढी वृद्धि चाहिँ अदर्समा देखिएको थियो, 7.24%ले बढ्यो। लाइफ इन्सुरेन्स दोस्रोमा पऱ्यो 5.55%, माइक्रो 3.22%ले बढ्यो भने ट्रेडिङ, होटल र ब्याङ्किङ क्रमशः 3.22%ले बढे। त्यसै गरी फाइनेन्स 2%, इन्भेस्टमेन्ट 2% र बाँकीमा चाहिँ खासै राम्रो बढोत्तरी भएको देखिँदैन। गेनर्सको कुरा गर्दाखेरि गार्जियन माइक्रो लाइफ इन्सुरेन्स यो आइपिओबाट आएको 46% बढाएको छ, अझै पनि कति बढ्छ थाहा छैन। डब्लुएनएलबी पनि 46% नै बढ्यो। गुराँस लघुवित्त 30%, लक्ष्मी लघुवित्त 18, रावा एनर्जी 16, ENL 16, CYC Nepal 13, Oriental hotel 12, Reliance finance 12 र पिपुल्स हाइड्रो पावर 11%ले बढ्यो। लुजर्समा 14%ले न्यादी हाइड्रो पावरले गुमाएको छ, सप्तकोशीले 13%ले गुमायो। एनएलजीमा चाहिँ 10%को गिरावट छ भने कुमारी सबल योजनामा 9%, सिन्धु विकास ब्याङ्कमा 9, 8, 8, 6, 6%ले क्रमशः बोटलर्स नेपाल तराई, भूगोल एनर्जी, सेन्ट्रल फाइनेन्स र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क बढेको यो चाहिँ घटेका छन्। बढी कारोबार भोल्युमको आधारमा बढी कारोबार हुने कम्पनीमा एनआरआइसी र हिमालयन एचआरएलको भएको छ, एनआरआइसी र एचआरएलको भएको छ, टप टूमा परेको छ। सिडिबी तेस्रोमा छ, एनआरएन, त्यसपछि पिएचसिएलमा पनि धेरै कारोबार देखियो, आरएफएलमा पनि धेरै कारोबार भएको देखिन्छ, हिमालयन पावर पार्टनरमा पनि, त्यसपछि युनाइटेड इदिमर्दी यो आरएच, त्यसै गरी नारायणी डेभलपमेन्ट ब्याङ्क र अन्तिममा सप्तकोशी, यी चाहिँ बढी कारोबार हुने कम्पनीहरू है। प्राविधिक रूपमा सेक्टर वाइज हेरौँ एकपटक। ट्रेडिङ सेक्टर राम्रो बढ्यो गत साता, यो चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ दिएको छ, बाई सिग्नल छ। बोलिङ्गर ब्यान्डको माथितिर क्लोजिङ भइरहँदा एमएससीडीमा बाई सिग्नल जेनेरेट भइसकेको अवस्था चाहिँ छैन, तर आउन खोजेको अवस्था छ। हामी यसमा चाहिँ मेरो खासै रिकमेन्डेसन छैन, मैले भनेको छु ट्रेडिङमा। लाइफ इन्सुरेन्सको कुरा गर्दा बाई सिग्नल एकदम स्पष्ट रूपमा आइसकेको छ। सबैभन्दा पहिलो रेसिस्टेन्स एरिया सामना गर्नेछ यो हप्ता यो सेक्टरले। ल त्यो भनेको कति हो त भन्दा 13,906। यहाँ अलिकति केही सेलिङ आउन सक्छ वा स्पष्ट रूपमा यदि ब्रेकआउट दिन्छ भने हामी यहाँ ब्रेकआउटमा पनि नयाँ एड गर्न सक्छौँ। यहाँबाट करेक्सन आउँछ भने हाम्रो सपोर्ट चाहिँ 13,428सम्म हुनसक्छ। यो लेभलबाट रिजेक्सन हुन थाल्यो भने चाहिँ पछिल्लो समय बढेका कम्पनीहरूमा पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी लिन सक्छौँ। नन लाइफको कुरा छ, बाई सिग्नल जेनेरेट भइसकेको अवस्था त छैन एमएससीडीमा अझै पनि, तर हिस्टोग्रामहरू नेगेटिभ एरियामा एकदम डिम बन्दै गइरहेछन् र बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोज छ र भोल्युम पनि ठिकठिकै आएको कारणले नन लाइफमा हामी केही जोखिम लिन सक्ने अवस्थामा छौँ अहिले। अदर्सको कुरा गरौँ, अदर्समा पनि राम्रो पर्फर्मेन्स रह्यो होइन, एनआरआइसीमा 2% यो लास्ट डेमा र हप्ताको कुरा गर्दा पनि राम्रो पर्फर्मेन्स रहेको सेक्टर हो अदर्स। एनआरआइसी लगातार बुलिस छ। मैले अझै पनि जोखिम लिन मिल्ने कम्पनीको रूपमा एचआरएललाई हेरेको छु। माइनर करेक्सन भइहाल्छ, रिटेस्टको लागि 894सम्म आउँछ भने तपाईँले रिएड गर्न मिल्छ भनेर चाहिँ भन्छु है। अझै पनि एनआरआइसी भन्दा पनि कम जोखिम यसमा देखेको छु। अरू चाहिँ स्टप लस चाहिँ जान सकिन्छ। एनडब्लुसिएल भनेको थिएँ, अलिकति करेक्सन हुन सक्ला यो लगभग 1038सम्म। फाइनेन्समा सामान्य बाउन्स भएको थियो, खासै राम्रो बढोत्तरी भएको छैन, डिम भएको छ फेरि हिस्टोग्रामहरू करेक्सन भएर तपाईँको लगभग 2820देखि 2700को लेभलसम्म आउन सक्छ। त्यो लेभलमा आउँदा फेरि तपाईँले नयाँ इन्ट्री गर्न सक्नुहुन्छ है। अब राम्रो बढेको छ, कोही कोही बढ्न बाँकी छ, त्यो हेरेर राम्रो बढेकालाई बुक गरेर कम बढेकोतर्फ बिस्तारै सिफ्टिङ स्ट्राटेजी लिँदा राम्रो होला। ट्रेडको लागि जोखिम मजाले फाइनेन्समा लिन सकिन्छ। माइक्रो फाइनेन्स पनि अब रेसिस्टेन्स एरियाबाट रिजेक्सन भएको छ र सपोर्टमा आएर बसेको छ। आज सामान्यभन्दा सामान्य अङ्कले पनि घट्छ भने थोरै करेक्सनकै सम्भावना बढिरहन्छ। त्यो भनेको लगभग 5111सम्म हो र आज ग्रिन क्यान्डल बन्छ भने तपाईँले यो 5393लाई ब्रेकआउट पछि जान सक्नुहुन्छ। होटल्सको कुरा गरौँ, बोलिङ्गरको मिड ब्यान्डमा छ, एकदम टाइट स्टप राखेर मात्रै जाने हो यसमा। कुनै पनि कम्पनीमा जाँदाखेरि त्यस्तो राम्रो आकर्षक बढोत्तरी भइहाल्छ कि जस्तो खालको सिनारियो चाहिँ देखिँदैन। इन्भेस्टमेन्टको कुरा गर्दा रेसिस्टेन्स एरिया सामना गरेको छ, यो ब्रेकआउट दिन्छ भने राम्रो बढोत्तरी यहाँबाट हुनसक्छ। यहाँबाट रिजेक्सन भयो भने तपाईँले लगभग लगभग बढीमा 106को लेभलसम्म करेक्सन पाउन सक्नुहुन्छ। यो सेक्टरबाट पछिल्लो समय मेरो सजेसन चाहिँ निफ्रामा छ। निफ्राको करेक्सन भएर 269.70देखि तपाईँको 260को लेभलसम्म आउँदाखेरि हामी बाई गर्ने प्लानिङ गर्न सक्छौँ। एनआरएन त तीव्र बुलिस नै छ। अब यसमा चाहिँ तपाईँले एकदमै टाइट स्टप लस राखेर मात्रै जाने हो है। यद्यपि मैले निफ्रा मात्रै भनेको होइन, अरूमा पनि जान सकिन्छ, तर मेरो चोइस अहिलेलाई यो बेटर होला भन्ने सुझाव हो भन्न खोजेको। विकास ब्याङ्कमा लो क्याप जो माथि माथि पुगेका छन् त्यसलाई प्रफिट बुक गर्नुपर्छ निस्सन्देह रूपमा भने बाँकी मिड क्यापहरू लो क्यापमा 50-60 लाखको पेरिफेरीमा सप्लाई भएको एमडिबीमा चाहिँ अब हामी 690को नजिकमा मजाले जोखिम लिन सक्छौँ। अरू चाहिँ जो हाई क्याप छन् र सस्ता छन् तिनीहरूमा भने हामी बिस्तारै अकुमुलेसनमा बस्न मजाले मिल्छ। 1000 माथिकामा चाहिँ हामीले सकेसम्म प्रफिट बुकिङमै ध्यान दिँदा राम्रो हुन्छ भन्ने लाग्छ विकास ब्याङ्कमा। ब्याङ्किङ सेक्टरमा इन्भेस्टमेन्टको लागि जति पनि समय छ इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ जाने हो। ट्रेडको लागि अझै पनि त्यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएसन भइसकेको अवस्था छैन। हाइड्रो ट्रेडको लागि मजाले जहिले पनि हामी जान सक्छौँ, तर रेसिस्टेन्स एरियामा छ भनेर भनिरहेको छु। सेल सिग्नल आएको छ, केही डिस्ट्रिब्युसनको सम्भावना छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा पनि तलतिर क्लोज भयो भने अलिकति राम्रै करेक्सन हुन थाल्यो भने चाहिँ धेरै बढेका कम्पनीमा तपाईँले राम्रै करेक्सनको सामना गर्नुपर्ने हुनसक्छ। हाइड्रोमा चाहिँ टाइट स्टप लस राखेर मात्रै जानुहोस् र राम्रो प्रफिट भएका टुप्पो टुप्पो पुगेका कम्पनीहरूको प्रफिट बुक पनि गर्नुहोस्, त्यो गर्दा बेटर होला भन्ने सुझाव पेस गर्न चाहेँ। म्यानुफ्याक्चर चाहिँ रिटेस्ट गर्न आएको छ, बढोत्तरी पछि फेरि रिटेस्ट गरेको छ, यहाँबाट फर्किन्छ भने निकै राम्रो होला। अब एकदमै सुस्त भएको सेक्टर हो। एग्रेसिभ बाई गर्नको लागि तपाईँले सेटअप त्यस्तो देख्नुहुन्न। बोलिङ्गरको मिड ब्यान्ड लगभग तपाईँको 7086 भन्दा माथितिर भोल्युमसहित क्लोज भयो भने एग्रेसिभ पनि जान सक्नुहुन्छ। अहिले भने ट्रेड गर्न सक्नुहुन्छ एकदम बिस्तारै बिस्तारै, एग्रेसिभ बाई भन्दा पनि पार्सियल्ली बाई गर्ने स्टाइल लिने त्यो बेटर होला। करेक्सन लगभग धेरैको भइसकेको छ। विशेष रिकमेन्ड मेरो यसमा पनि सर्वोत्तम नै हो। फेरि पनि करेक्सन भएर 800को नजिक आउँछ भने फेरि हेर्न सकिन्छ। यति नै रह्यो सेक्टर वाइज। जिज्ञासा जोडौँ है त। एलआइसिएन कस्तो छ बाई गर्दा भन्नुभएको छ। जान मिल्छ नमिल्ने होइन, तर स्टप लस राख्नुपर्छ। 1173 मुनि क्लोज हुन्छ भने स्टप लस हुन्छ। अब टार्गेटको कुरा गर्दा पहिलो टार्गेट चाहिँ 1396, दोस्रो 1606 हुन्छ है। किन यस्तो दिन भयो सर, भिडियोहरू आएन, दुःख लाग्यो, किन यस्तो ढिला भयो सर भन्नुहुन्छ। I was not fine, मैले स्टार्टिङमै भनेको थिएँ नि भिडियोको। Up to now I'm getting recover. PMHPL Shivshri IGI भन्नुहुन्छ। पञ्चकन्या माईमा करेक्सन छ, बोलिङ्गरको मिड ब्यान्ड भन्दा पनि तल क्लोज भनेपछि एकचोटि लगभग 300सम्म झर्न सक्ने सम्भावना, सेल सिग्नल जेनेरेट भइसकेको छ है। आइजिआई आइजिआई पनि करेक्सनमा देखियो। तपाईँ फेरि पनि यो कम्पनी 580तिर आयो भने नयाँ बाइकको लागि पनि जान सकिन्छ। अब स्टप लस गर्नुभन्दा पनि एभरेज गर्ने खालको कम्पनी हो। शिवश्री तपाईँले जब जब 220को नजिक आउँछ बाई नै गर्ने हो। अब एसपिएचएल के गर्ने सर, 860को बाई छ भन्नुहुन्छ। एसपिएचएल स्टप लस हिट भयो यसमा है। यो कम्पनी अलि तल आउने हो कि जस्तो देखिएको छ। 760सम्मको करेक्सन हुनसक्छ। त्यसै गरी स्वास्थ्य लाभको कामना गर्नुभएको छ। दिनदिनै हेर्ने बानी परेर होला, एक दिन भिडियो नआउँदा दिनै खल्लो हुँदो रहेछ भन्नुभएको छ। धन्यवाद। आरएनएलाई मेरो तमोर टार्गेट भन्नुहुन्छ। एक्सक्युज मी, आरएनएलआईको कुरा गर्दा रेसिस्टेन्स एरिया सामना गरिरहेछ है। अब टेक्निकल्ली चाहिँ राम्रो छ, विथ भोल्युम इन्क्रिज भएको, तर पनि यो एरियामा केही सेलिङ आउन सक्छ। उसै पनि बजारमा ग्रे लिस्टको सन्दर्भ छँदैछ। यहाँनिर तपाईँसँग जति छ 30% चाहिँ प्रफिट बुक गर्ने। अब यसको लाभांश पनि घोषणा हुने बेला भएको छ। करेक्सन चाहिँ सर्ट टर्मको लागि हुनसक्छ, लङ टर्मको लागि हुँदैन। लङ टर्ममा यो बुलिस नै हो। फेरि पनि यसको करेक्सन भएर 550को नजिक आउँछ भने बाई नै गर्नु मिल्छ। लाभांश घोषणा हुनुपर्ने एक दिन। सिटिजन लाइफले लाभांश घोषणा गरेको छ होइन, त्यो ओपन सिक्रेट जस्तै थियो सिटिजनको, मैले पहिले पनि भनेको थिएँ। यसको चाहिँ अब कति घोषणा गर्छ भन्ने ओपन सिक्रेट छैन। 10-15%को एक्सपेक्टेसन राख्न सक्छौँ। अब ट्रेडर साथीहरूले रेसिस्टेन्स एरियामा सामान्य प्रफिट बुक गर्दा पनि भयो। यसलाई ब्रेकआउट दिन्छ भने 600मा अर्को नयाँ रेसिस्टेन्सको सामना हुनेछ। म चाहिँ यसलाई अहिले तत्काल यो सामान्य बढोत्तरीमा बेच्दिनँ। यदि म तपाईँको ठाउँमा भयो भने सर्ट टर्म ट्रेड भन्दा पनि अलिकति पोजिसनल ट्रेड हो मेरो लाइफ इन्सुरेन्समा होइन। त्यही भएर मैले चाहिँ लाभांश दिएकाहरूको चाहिँ लाभांश खाने, सामान्य करेक्सन हुँदाखेरि बरु पैसा भयो भने रिएड गर्दै जाने गरेको छु लाइफ इन्सुरेन्समा, ब्याङ्किङ सेक्टरमा होइन। अनि तपाईँको यो अलिकति सप्लाई बढी भएका खालका जो विकास ब्याङ्क छन् तिनीहरूमा लगानी मेरो त्यस्तो खालको छ। अब यो न्युजले कतिको प्रभाव पार्छ हेरौँ। धेरै नै प्रभाव पार्ने खालको देखियो भने चाहिँ फरक तरिकाले प्लानिङ गर्नुपर्छ। आजको दिन चाहिँ प्रायः जसो मेरो आफ्नो विचारमा आजको दिनलाई चाहिँ हामीले अलि इन्भाइरोमेन्ट वाच गर्ने दिनको रूपमा मैले हेरेको छु। बाई सेल भन्दा पनि कस्तो रियाक्सन देखाउँछ बजारले त्यो हेर्दा बेटर हुन्छ जस्तो लाग्छ। तमोर अकुमुलेसन जोनमा छ। अब 550, 510 कहाँसम्म झर्छ यो अकुमुलेसन जोन हो। तमोरलाई यो लेभलमा बिस्तारै किताहरू जोड्दा नै राम्रो हुन्छ। तमोर एउटा राम्रो कम्पनी हो होइन, फन्डामेन्टली पनि राम्रो छ। 49 लाख किता सप्लाई, अलिकति सप्लाई चाहिँ बेसी हो। कम्पेरिटिभली तपाईँले पिएचसिएल भन्दा धेरै राम्रो पाउनुहुन्छ यसलाई फन्डामेन्टल्ली, तर पिएचसिएल धेरै माथि छ। त्यस्तै कुनै दिन तमोर पनि बन्नेछ भन्ने एक्सपेक्टेसनमा म छु है। त्यस्तै कुनै दिन यो पनि राम्रो पर्फर्मेन्स दिनेछ र 2026मा लकिङ खुल्ने भएको कारणले मिड क्याप कम्पनीहरू चल्न थाल्यो भने यसको पर्फर्मेन्स निकै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। एमडिबी कतिसम्म डाउन होला भन्नुहुन्छ? 690 बढीमा। एमडिबी र एचआरएलको कुरा मैले गरिसकेँ। एचआइडिसिएल र एमएल के गर्ने होला भन्नुहुन्छ? एचआइडिसिएल त मैले एकपटक यहाँनिर सेल गर्दा हुन्छ भनेको थिएँ। यसको चाहिँ पब्लिक सेयर केही कन्भर्ट हुने न्युज पनि छ। एचआइडिसिएललाई सिफ्ट गरेर निफ्रातिर लाग्दा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ मेरो। इएचडिएल भन्नुभएको थियो, ठिक छ। एमइएल हाइड्रोमा डिस्ट्रिब्युसन देखिएपछि पछिल्लो समय राम्रो बढेकोमा बुक गर्नु पर्थ्यो पहिलो कुरा त है, किनभने जस्तो यसमा पनि राम्रो बढोत्तरी भयो नि त। लगभग यसमा राम्रो मुभ कहिलेबाट आयो, 300बाट ल सरासरी यो लगभग 400 पुगेको थियो भने जस्तै यहाँ बेच्नु पर्थ्यो। अझै पनि करेक्सनकै पोसिबिलिटी बढी छ, 320सम्म झर्न सक्छ। स्वास्थ्य लाभको कामना गर्नुभएको छ धेरै साथीहरूलाई धन्यवाद। एसएडिबिएल र आइजिआई अनि ऊर्जा साइडवेजमा छ, अकुमुलेसन फेज हो। आइजिआईको पनि मैले अघि भनिसकेँ। ऊर्जा पछिल्लो समय केही बढाएको थियो तर त्यसपछि प्रफिट बुकिङ चल्यो होइन, यसमा राम्रैसँग। बोलिन्जरको मिड ब्यान्डभन्दा पनि तलतिर क्लोज छ। ऊर्जा एकचोटि लगभग लगभग पहिलो सपोर्ट 240 त्यसपछिसम्म चाहिँ आउन सक्ने सम्भावना बढाएको छ है, सेल देखिया छ। सन्चो हुनुभयो भन्नुभएको छ, धन्यवाद। सिएलआई 456को छ, के गर्ने भन्नुहुन्छ। अब बोनसको क्लोजभन्दा अगाडि कहाँसम्म पुग्छ त है, आजै त बेच्नु परेन, आज राम्रै पनि बढ्ला, यो रेजिस्टेन्स पनि तोड्ला। अब यसले अहिले नयाँ हाई बनाउँछ, लाभांश पनि राम्रो आयो होइन, 26 दशमलव कति आयो के अरे होइन, बम्परै भनौँ न। तर यो ओपन सिक्रेट थियो फेरि है, सिएलआईको यति आउँछ भन्ने चाहिँ पहिल्यै थाहा थियो। 28% क्याससहित होला, 26.98% बोनस र तपाईँको 1.42% नगद गरी 28.40% दिने भनेपछि बम्परै लाभांश यसले घोषणा गरेको छ। एक दुई दिन वेट गर्नुहोस् न, यसले नयाँ हाइट चाहिँ बनाउँछ अनि बेचौँला, बेच्ने हो भने पनि। सिएलआईमा जाँदा हुन्छ कि करेक्सन आउँछ भन्नुहुन्छ। आज स्टार्टिङमै जान सक्नुहुन्छ भने त मलाई लाग्छ बुक क्लोजभन्दा अगाडि अलिकति फाइदामा बेच्न पाइन्छ, तर सुरुमै बढेर खोल्छ भने चाहिँ गाह्रै छ। युएमएचएल, जेएफएल, जिसिआइएल के गर्ने भन्नुहुन्छ। युएमएचएलको करेक्सन लगभग सकियो कि वा बढीमा अब यो आउने भनेको 373सम्म हो है। अब घट्ने भन्दा फर्किने सम्भावना बढी देख्छु म। जेएफएल, जानकी फाइनान्स एउटा स्विङ त दियो होइन, कमसेकम धेरै डेप्थमा बेच्नुभन्दा पनि 400 भनेपछि 530सम्म त पुग्यो। फेरि पनि यसको करेक्सन हुन्छ भने 499 500सम्म होला है। त्यति बेला फेरि बाई गर्ने, फेरि सेल गर्ने, यसमा अलि लामो समय नबस्ने है, खातामा आउँछ अलिअलि प्रफिट बेच्ने। 33,83,000 थोरै करेक्सन अझै बाँकी हो कि जस्तो देखियो है, 500सम्म आउन सक्ला। ट्रेडको लागि ठिकै छ अब फाइनेन्सहरू पनि बिस्तारै। जिसिआइएल अब चाहिँ फेरि किन्ने बेला भएको छ जिसिआइएल, के छ भने भन्नुहोस्। तमुरको कुरा भयो, एचआरएलको कुरा भयो। आजको विश्लेषण मन परेन, नेगेटिभ मात्र कुरा भयो भन्नुहुन्छ। नेगेटिभ मात्र छैन, पोजिटिभ कुरा पनि छ त्यहाँनिर होइन, तर सैद्धान्तिक हिसाबले नेगेटिभ हो त्यो सन्दर्भ भन्न खोजेको। सायद निष्कर्षसम्म हजुरले सुन्नु भएन। अहिलेको कन्टेक्स्ट चाहिँ धेरै गिरावट नआउने ठाउँमा छौँ हामी भनिरहेको छु मैले है। र अर्को कुरा, यो एउटा घटना हो, यसपछि कस्तो घटना घट्छ अथवा यसपछि कस्तो खालको नीतिहरू आउँछ त्यसले हामीलाई चाहिँ डोराउनेछ। जस्तो मौद्रिक नीतिको समीक्षाको सङ्घारमा छौँ हामी है, त्यो ग्रे लिस्टभन्दा हाम्रो लागि मौद्रिक नीतिको समीक्षा सबैभन्दा महत्त्वपूर्ण छ। ग्रे लिस्टको प्रभाव चाहिँ त्यति ठुलो चाहिँ पर्दैन, सामान्य माइनर सर्ट टर्मको लागि भनेको छु मैले त्यहाँ निष्कर्षमा भन्दाखेरि होइन। भने अब मौद्रिक नीतिले सपोर्ट गर्यो भने चाहिँ त्यो सर्ट टर्म करेक्सन 2-4 दिनको मात्रै भएर अथवा एक दिनभित्रै सकिएर अथवा समथिङ गुड मौद्रिक नीतिमा आउँदैछ भने यो एउटा चाहिँ इन्ट्राडेमै पनि सकिन सक्छ है। त्यस कारण त्यति डराउनु पनि पर्दैन, तर हामी सचेत चाहिँ हुनुपर्छ भनेको मैले त्यसमा चाहिँ सैद्धान्तिक कुरा अलिक बढी भयो कि त्यसमा। एनिवे तपाईँ यसले सिधा भनिदिनु भयो, यो नै राम्रो लाग्छ मलाई होइन। सधैँ चाप्लुसी मात्रै गर्नुभन्दा सिधा कुरा गरेको राम्रो हो। गेट वेल सुन सर, वरुण र हुर्जाको बाई सेल स्टप लस भन्नुहुन्छ। सिग्नल सेल छ होइन। आजको दिन चाहिँ प्रतीक्षा गरौँ, यसमा रिभर्सल क्यान्डल बन्यो भने नयाँ इन्ट्री लिन सक्छौँ, होइन भने तपाईँले यसलाई 430देखि 28सम्म फेरि किन्न पाउनुहुन्छ है वरुणमा। त्यहाँ आयो भने चाहिँ हामी जोखिम लिन सक्छौँ। ऊर्जाको कुरा त मैले गरिसकेँ, ऊर्जामा त सेम पोजिसनमा छ यो पनि है, करेक्सन चाहिँ भएको छ तर बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज छ, सेल सिग्नल छ। आजको दिन प्रतीक्षा गरौँ, यहाँबाट फर्किने खालको क्यान्डल बन्यो भने भोलि हामी इन्ट्री गर्न सक्छौँ। EHPL को अवस्था भन्नुहुन्छ। इस्टर्न हाइड्रो पावर 992मा रेसिस्टेन्स छ, करेक्सन हुन्छ भने 868मा सपोर्ट छ भने होल्ड गरौँ न। एकचोटि ह्यामर टाइपको क्यान्डल बनाएको छ, त्यहाँ पुग्ने सम्भावना बढी देख्छु। अब एमडिबीबाट अहिलेलाई प्रफिट बुक गर्नुपर्छ कि सर, कस्तो सल्लाह दिनुहुन्छ? अनि सरलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। एमडिबीको करेक्सन मलाई लाग्छ यो लेभलसम्म हो 690। अब यो बिचमा तपाईँ सामान्य प्रफिट बुक गरेर फेरि इन्ट्री गर्न सक्नुहुन्छ भने त्यो तपाईँको खुबिलिटीको कुरा भयो, मैले केही भनेन, गर्न सक्नुहुन्छ हजुरले। बिएचपिएल भन्नुभएको छ, बिएचपिएल त अब 500-600 हुँदाखेरि हामीले एकदमै वाचलिस्टमा राखेको कम्पनी हो, 1100-1200 पुग्यो होइन। अब एकचोटि प्रफिट बुकिङमा ध्यान दिनुहोस् भन्छु मैले इन्टरडे हाई बेसिसमा है, अब धेरै नबस्ने। एमइएचएलको कुरा भन्नुहुन्छ, यसमा पनि प्रफिट बुकिङतर्फ ध्यान दिनुहोस् सर, धेरै माथि पुगिसक्यो, करेक्सन भइसक्न सुरु गरेछ। आजको दिनमा पनि प्रफिट बुकिङमै ध्यान दिँदा राम्रो हुन्छ भन्ने सुझाव पेस गरेँ मैले एमइएचएलमा। एमडिबी, एसआइएफसी र एमएफआइएल यो म्यारेज। एसआइएफसी चाहिँ खासै बढेको होइन तलबाट होइन, बाइचान्स करेक्सन 550सम्म हुन्छ भने मजाले थप्नुहोस् किन्नुहोस्, यसमा त्यति डराउनु पर्दैन। किन भन्दाखेरि एनपिएल वाञ्छित सीमाभित्र भएको फन्डामेन्टल ठिकठाकै कम्पनी, जस यो तपाईँको फाइनेन्समा सस्तो मध्येको पनि हो भन्छु मैले चाहिँ है। यो मारेजको कुरा मैले गरेँ कि प्रफिट बुक गर्नु पर्ला एकचोटि। यो मारेज एकचोटि प्रफिट बुक भनेको थिएँ, तल आइसकेको छ होइन, 719भन्दा पनि तल क्लोज भयो भने यसले लगभग लगभग एकचोटि अलिक राम्रै करेक्सन दिन सक्छ। अब प्रफिट बुकिङतर्फ नै ध्यान दिनुहोस्, यो मारेजमा थप्ने भन्दा पनि एकचोटि प्रफिट बुक गर्ने। मैले 800 भनेको थिएँ, एकचोटि करेक्सन हुने सम्भावना बढी देखिया छ, जान चाहिँ जान्छ फेरि 800, सुनर र लेटर अलिकति करेक्सन भएर जाने देखिएको छ। बोलिङ्गरको मिड ब्यान्डसम्म 721 वा बढीमा 690सम्म आएर बाउन्स भएर फेरि जान्छ जस्तो देखियो प्राविधिक रूपमा। एमएफआइएलको कुरा गर्दा अहिले साइडवेजमा छ, बिस्तारै लिन मिल्छ यसमा। जिआइएलबी एन्ड एनएमएलबी, जिआइएलबीको कुरा गर्दा रेसिस्टेन्स एरियामा आयो है, 1441मा पार्सली प्रफिट बुक गर्दा राम्रो, अनि करेक्सन भयो भने फेरि त्यही पैसाले रिएड गर्ने। नेरुडे मिरमिरे एनएमएलपिएल, नेरुडे मिरमिरेको चाहिँ सपोर्टमा आइपुगेको छ, फन्डामेन्टल त्यति राम्रो छैन, तपाईँहरूलाई थाहा नै छ। सप्लाई पनि अलिकति बेसी नै छ यसको, अब 67 लाख किता हो। अब माइक्रो फाइनेन्समा राम्रो मुभ आउनु थाल्यो भने यस्तो सस्तो मध्येको यो ठिकै पनि हो। अझ मैले सस्तो मध्येको एनआइसिएल बिएसएल ठिक हुन्छ भन्छु। मुभ आउनु थाल्यो भने, सस्तोमा मुभ आउनु थाल्यो भने यो कम्पनी हेर्नु होला, वाचलिस्टमा 690मा है सपोर्ट छ, त्यहाँनिर आयो भने चाहिँ टार्गेट पहिलो 774। नेरोडी मिरमिरी अहिले होल्ड नै गर्नुहोस्। आरएसटिसी लङ टार्गेट 777, एकचोटि प्रफिट बुक नै गर्ने हो। 780 रेसिस्टेन्समा जब रियाक्सन आउँछ नराम्रो, त्यसपछि हामी प्रफिट बुकमै ध्यान दिने हो। करेक्सन हुनसक्छ अलिकति अझै पनि। यो 777को डब्लुएसिसी भने चाहिँ तपाईँ टुप्पोमा पर्नुभयो, ल यसरी फसिन्छ रेसिस्टेन्समा। डिएचपिएलको कन्डिसन के छ? 345को बाई भन्नुहुन्छ। डिएचपिएल दिव्येश्वरीको ठिकै छ, रेसिस्टेन्समा यसमा रिजेक्सन भइसकेको छ होइन। 340मा केही साइडवेज बस्छ कि अब हेरौँ, त्यो सम्भावना बढी छ है। साथीहरूले धेरैले स्वास्थ्य लाभको कामना गर्नुभएको छ, मैले आभार व्यक्त गरेँ। बिएफसी र प्रफेल भन्नुहुन्छ। बिएफसी पनि एक दिन बढ्यो क्या अरे, त्यसपछि फेरि करेक्सन भयो होइन। बोलिन्जरको मिड ब्यान्डमा छ। आज 630भन्दा तल क्लोज हुनु भएन, त्योभन्दा तल क्लोज भयो भने तपाईँले एकचोटि फेरि पनि 580सम्म किन्न पाउनुहुन्छ। प्रफेलमा पनि केही मुभ राम्रै आएको थियो होइन, ठिकै छ। पहिलो रेसिस्टेन्स चाहिँ 667 छ, त्यहाँ पुग्छ कि भन्ने आशामा छु म चाहिँ, पुग्ने सम्भावना बढी देख्छु। यदि त्यो भएन, आज पनि यसले अन्तिम कारोबारको दिनको क्लोजिङभन्दा तल दियो क्लोजिङ भने तपाईँले 50% बेचेर बस्दा हुन्छ। त्यस्तो भयो भने चाहिँ क्लोजिङ दिने देखियो भने त्यो कसरी थाहा हुन्छ भन्नु होला। अन्तिमतिर चाहिँ तपाईँले 5-10 मिनट बाँकी रहँदाखेरि त्यो आकलन गर्न सक्नुहुन्छ है। 618भन्दा तल बस्न थाल्यो भने एकचोटि प्रफिट बुक गरेर फेरि 590 अनि 570को लेभलमा फेरि किन्न पाइन्छ। त्योभन्दा माथि सस्टेन हुन थाल्यो भने चाहिँ राख्ने र 664मा रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने तपाईँले सजिलै 740को टार्गेट पाउनुहुनेछ प्रफेलमा। नेपालमा उल्टो पनि भएको देख्छु, भोलि सूर्यमा 20-30 अङ्क बढ्न पनि सक्छ, बढे त हाम्रो लागि राम्रै कुरा भयो होइन। राधी राम्रो बढेको थियो पछिल्लो समय, सपोर्टमा आउँदैछ, करेक्सन हुँदैछ, 394देखि 386सम्म झर्न सक्छ है। सिएलआई एचआरएल एमडिबी भइसक्यो, एमआरएस भइसक्यो, आरएनएलआई भयो। ल सबै तपाईँका कमेन्टहरू लास्ट भिडियोका मैले समेटेको छु। अलिकति भिडियो डिस्टर्बिङ भयो, यसको लागि क्षमा प्रार्थी छु। स्वास्थ्यले अलि साथ नदिए पनि अब चाहिँ आउनुपर्छ जस्तो लागेर आएको हो। थोरै बजारको पक्षको बारेमा कुरा गरौँ, प्राविधिक पक्ष हेरौँ बजारको, अनि निष्कर्षमा जाउँला। बजार पछिल्लो समय चाहिँ निकै राम्रो प्याटर्नमा अगाडि बढेको देखिन्छ होइन। सो त मैले हिजोको भिडियोमा पनि अलिअलि कुरा गरेको छु। अब हामीले के गर्ने, अब मौद्रिक नीतिको समीक्षाको सङ्घारमा छौँ। ग्रे लिस्ट यो न्युजहरू आए पनि है स्टार्टिङमै डिसिजन लिइहाल्नु नपर्ला होइन। मैले भने सर्ट टर्मको इफेक्ट मात्र देखिने हो, लङ टर्ममा नपर्ला त्यो नेपाल ग्रे लिस्टमा पर्नुले प्रभाव भनेको छु। तैपनि है बजारले आजको दिनमा 2700 भन्दा तलतिर, अझ 2700 पनि धेरै तल भयो, 2720 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने आफ्नो पोर्टफोलियोको केही हिस्सा चाहिँ आज अन्तिमतिर अथवा भोलिको दिनमा केही हिस्सा चाहिँ प्रफिट बुक गरेर क्यासमा बस्दा राम्रो हुन्छ भन्ने मात्रै मेरो सुझाव हो। अब फेरि यो ट्रेन्ड लाइन नै भत्किन थाल्यो, यो जुन मैले भनेको छु हायर हाई लो हायर हाई र हायर लोको श्रृङ्खला बनाएको छ, त्यो पनि भत्किएर तलतिर आउन थाल्यो भने चाहिँ अहिले 50% जति नै बेच्नुपर्ने हुनसक्छ। त्यसै कारण आजको दिनमा सम्पूर्ण डिसिजन लिनुभन्दा पनि अब टेक्निकल्ली बजार बुलिस प्याटर्नमा छ कि त्यसकारण पनि धेरै निराश नबन्नु पर्ला। इन्भेस्ट गरेका कम्पनीहरू खासै बढेका छैनन्, ट्रेडिङ स्टकमा मात्रै हाम्रो स्ट्राटेजी हुनुपर्छ। अहिले इन्भेस्टमेन्ट गरेका कम्पनीहरूमा त्यति ठुलो गिरावट चाहिँ आउने ठाउँ म देख्दिनँ, जो बढेका छैनन् नि त। जस्तो ब्याङ्किङ सेक्टरका भयो होइन, फन्डामेन्टल राम्रो विकास ब्याङ्कहरू भयो, लाइफ र नन लाइफमै पनि कतिपय कम्पनी मात्रै बढाएको छ, अरू बढ्नै बाँकी छ होइन। ती कम्पनीहरूमा चाहिँ हामी त्यति प्यानिक बन्नु नपर्ला कि भन्ने लाग्छ। ट्रेडिङ कम्पनीहरूमा त अब इन्डिभिजुअल स्टक हेर्ने हो, एज अ होल इन्डेक्स मात्रै भन्दा पनि इन्डिभिजुअल स्टकमा बढी फोकस गर्नु होला। र मेरो एउटा सुझाव चाहिँ के रहन्छ अधिकांश साथीहरूलाई भन्दाखेरि, अब पोर्टफोलियोमा 50-60वटा कम्पनी राख्नुहुन्छ अनि यस्तै केही न्युज आउँछ त्यसले बजारलाई प्रभाव पार्न थाल्यो भने तपाईँ पर्सेन्टेजको आधारमा सेल गर्न सक्नुहुन्न। यति पर्सेन्ट बेच्छु यति राख्छु नि त भन्यो भने अब कुन चाहिँ बेच्नु कुन चाहिँ राख्नु कि धेरै हुन्छ अनि भ्याइँदै भ्याइँदैन हेर्न पनि होइन, अनि बेच्न पनि सकिँदैन, एभरेज गर्न पनि सकिँदैन, फसेको फसै भइन्छ। त्यस कारण पोर्टफोलियोलाई चुस्त दुरुस्त बनाउनुहोस्, बढीमा 20-25वटा होइन, अझ म त 5-7वटै कम्पनीमा मात्रै कारोबार गर्नुहोस् भन्छु। त्यो तरिकाले तपाईँले पोर्टफोलियो मिलाउन थाल्नुभयो सक्नुभयो भने चाहिँ त्यो तपाईँको लागि बेटर हुन्छ। अब फेरि तपाईँको ठुलो 5-7 लाख 5-7 करोडकै हो, म 5-6वटा मात्रै कम्पनी गर्छु भन्दा पनि कहिलेकाहीँ किनेको कम्पनीमा म्यासिभ फल भयो भने चाहिँ गाह्रो पर्छ। आफ्नो पोर्टफोलियो अनुसार कम्पनी 1-1.5 लाख 2-3 लाखको पोर्टफोलियोमा 15-20वटा स्टक चाहिँ चाहिँदैन। 1-1.5 लाख 2-3 लाखको हो भने तपाईँ 2-3वटा मात्रै कम्पनीमा कारोबार गर्दा राम्रो हुन्छ। यो सुझाव पनि मैले यहाँनिर दिएँ। आशा गरौँ बजारले यो लेभललाई सस्टेन गर्छ 2720 है, त्यसलाई सस्टेन गर्यो भने चाहिँ हामी अर्को आशा गर्ने ठाउँ ब्रेक गर्यो भने 2700 फेरि आश गर्छौँ। यो 2720 भन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने चाहिँ हामी 30% जति सेल गर्दा राम्रो हुन्छ भन्छौँ भने यदि 2700लाई पनि ब्रेक गरेर तलतिर बजारले क्लोजिङ दिन्छ भने 50% बेचेर बस्दा हुन्छ। त्यसको ठिक विपरीत है, त्यसको ठिक विपरीत यदि यो जुन एउटा रेसिस्टेन्स एरिया छ नि, धेरै पटक एक हिसाबले भनौँ 2800को लेभल भनौँ न, यो 2800को लेभललाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने सबै भए जति लगानी गरेर नयाँ हाईको लागि कमसेकम 3000सम्मको यात्राको लागि हामी तयार हुन्छौँ है त। दुइटै पक्षबाट विश्लेषण गर्दा त्यसरी हेर्न सकिन्छ। समग्रमा हेर्दाखेरि अब यही ग्रे लिस्टमा नपरेको सन्दर्भ हुन्थ्यो भने त मजाले बाई गर्ने बेलामा चाहिँ हामी थियौँ, कतिपय राम्रो बढेकोलाई प्रफिट बुक गरेर सिफ्ट हुनुपर्ने अवस्थामा थियौँ र छौँ पनि भनौँ न, अझै पनि राम्रो बढेकालाई चाहिँ बेच्न सक्छौँ र बढ्न बाँकी रहेको भर्खरै मोमेन्टम सुरु भएको आज बजारमा त्यति ठुलो हेभी प्रभाव देखिएन भने अन्तिमतिर फेरि पनि स्मुथली जसरी अरू बेला कारोबार गरिरहेका थियौँ त्यसरी नै प्लानिङ गर्दै अगाडि जाँदा राम्रो होला। बाँकी त अब दिउँसोको अपडेटमा म दिइ नै हाल्छु। हस् त यति नै रह्यो। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।